गर्मीले त कालो भएर अफ्रिका जति भइसक्यो भने। जय श्रीराम, हेलो नमस्ते guys, welcome back my new vlog. I सबैजना सन्चै आरामै ठिकै हुनुहुन्छ होला। म एकदम फिट एन्ड फाइन छु भन्दा नि गलेर चाहिँ यस्तो हालत भयो। आज चाहिँ केटाहरूमा आज खाँदबारी आएको छौँ। खाँदबारी आएर हाम्रो तुङटारसम्मको यात्रा रहेको छ। हेर्न सक्ने यस्तो दामी भ्यू चाहिँ। अब तल चाहिँ हाम्रो सूर्य बोर्डिङको फुर्सद है गाइस यो चाहिँ। अनि यो खोला हामी त्यहाँबाट आएको, त्यो गाई चाहिँ अरुण खोला देखिरहेको नि हो, त्यहाँदेखि आएको। अनि हामी साथी घरमा बोका सका हेऱ्यो। अब माथि गएर एटिएममा जानुपर्ने हुन्छ। यस्तो छ गोर्ले खसी क्या, गोर्ले बाख्रा खोयो न झम्केकोले लियो क्या। अनि हामी जाँदैछौँ खाँदबारीको हेरौँ दृश्यहरू कस्तो छ त खाँदबारीको। आज म खाँदबारी चाहिँ 2 वर्ष सधैँ 2-3 वर्षको अन्तरालमा आइरहेको छु होइन। अब हेरौँ भ्यू चाहिँ बवाल छ एकदम डाँडामा हो। ऊ हाम्रो माछा चिया देखिरहेको त, त्यही तल हाम्रो घर चाहिँ छ। टक्क अब यहाँ हेर्नुपर्ने हुन्छ। लगभग हामी कति मिटर चढ्यो हेर्नु, यस्तो उकालो चढेर ऊ पाखै पाखा। हामी कहाँ बेसीदेखि पुरै यता आइसक्यौँ। उता हेर्नु त यस्तो। यो सूर्य बोर्डिङ सेभेन स्टोन पहिला थाहा पाएको थियो नि अस्ति मसँग। अब चाहिँ जिरे भाइ पढायो हो। एकछिन आनन्द लिउँ भ्यूको मजा। चोकमा होइन, अब हामी भान्चोकबाट यता पोखरी बजारतिर चाहिँ आमन्त्रण गर्दैछौँ। यहाँ हेरौँ पोखरी बजारको भ्यू कस्तो छ। सर्ट लाएर हेर्नुपर्ने हुन्छ हामी पोखरी बजारको भ्यू त छ, मन्दिरहरू टक्क पसलहरू हुँदै हुँदै। पोखरी बजारको भ्यू यहाँ छिरिदिउँ न भित्र एकछिन, यहाँ छिरिदिनु पर्ने हुन्छ। अब हामीले कहाँबाट छिर्यौँ उताबाट? पोखरी बजारको भ्यू गाई चाहिँ होइन, छिरिदिउँ न भित्र यसो चट्ट छिरिदिउँ न यार, भित्र यसो डुलिदिउँ न। परबाट छ त ढोका त। ल म त एक राउन्ड हानिदिउँ न यसलाई टक्क होइन। भ्यू गाई चाहिँ जात्रा हुँदा चाहिँ पुरै बन्द हुन्छ। यस्तो छ जता छ पुरानो पुरानो घरहरू अझैसम्म छ क्या यहाँ। यो पोखरी भयो त, रुखहरू काटेको क्या हो है कि यो बरको रुख थियो त एउटा यहाँ थियो क्या बरको रुख। पहिला हामी सानोमा थियो, अहिले म नआएको कति भइसक्यो। अहिले पुरै सब चेन्ज भइसक्यो त्यो त। अनि खाँदबारी बजार गएको थियो हाम्रो गाउँको लोकल मार्केट। यहाँ छिर्दिउँ आइज टाढो म भित्र छिरिसकेँ। टक्क यहाँ फुलहरू हेर्दै नेचुरल भ्यूको साथमा हल्ला त छैन रहेछ, मस्त छ, हल्ला छैन, मस्त धान सुकेर छ गाउँै हो क्या, मस्त छ नि यहाँ फेरि। आमा आज पुरै खाँदबारीमा पनि भ्लग हान्दै मजा आइरहेको। अब यहाँबाट चाहिँ के छ अब बिरुवा के हो यो नमो बुद्धको रहेछ सानो मूर्ति। ओ माने पेमे ओम भन्ने चलिदिने हो क्या यसमा। त्यो पानी आउँथ्यो त पहिला माथि आउँथ्यो। तर नाइट भ्यू चाहिँ बवाल छ क्या यसको। ओम नमः शिवाय शङ्करा शङ्करा लक्ष्य शङ्करको दर्शन गरियो। आजको दिन राम्रो हुन्छ। यताको पनि ढोगिराख्नुपर्छ। ओम नमः शङ्कर। एकछिन अब यहाँदेखि छोटो मिठो भ्यू र सर्टकट भ्यू हेरिदिउँ न त होइन गाइस, कस्तो छ त हाम्रो सङ्खुवासभाको पोखरी बजार। यो चाहिँ डुलिरहेछ होइन। यहाँ के यो यहाँको हो यो, धेरै मैले फोटो देखिरहेको थिएँ क्या केटाहरूको। ए ल ठिक छ ठिक छ गाइस। फाइनली म सिद्धार्थ ब्याङ्कमा आइसक्यो। अब साथीको पैसा झिक्नु छ यहाँ चाहिँ होइन। साथीहरूभित्र रहेछ, भित्र जान पाइँदैन, क्यामेरा लगाउनु हुँदैन। अनि त जहाँ पैसा झिकेर आइछ म यहाँ बाहिर वेटिङ गर्छु, न त एकछिन म जान्छु जहाँ पैसा झिकेर। साथी म पैसा झिकेर निक्लिसकेँ। अब अङ्कलसँग मजा आयो। यहाँ यस्तो रहेछ, यहाँ फोटो खिच्ने ठाउँ चाहिँ पहिला मेरो फोटो यहाँ खिचाएको मलाई अझै याद छ। सिद्धार्थ ब्याङ्क यहाँ रहेछ। यहाँ पुरै मकैबारीहरू राम्रो छ, मजा आएको चट्ट मकै खाने, यहाँ सोएर खाने ठिक हुने रहेछ। अङ्कलसँग रमाइलो गऱ्यो। अब हामी एकछिन बस्छौँ, त्यसपछि हामी तुमिटा झर्छौँ। हेरौँ यात्रा कस्तो हुन्छ है त गाइस। अब हिँड्ने भनेको फेरि खाँदबारीको तपाईँहरूलाई सानो छोटो दृश्य देखाउँ भनेर चाहिँ म बसेँ। यो चाहिँ हाम्रो रहेको छ शनिबारे हाट बजार खाँदबारीको। धेरै भिडियोहरूमा देख्नुभयो होला, एकछिन हेर्नुहोस्, अवलोकन गर्नुहोस् कस्तो छ शनिबारको हाट बजार। तर फोहोर मैला चाहिँ धेरै छ यार, अलिक फोहोरलाई समार्छ। अब कति गनाएको यार। ल एकछिनै फोहोरको थुप्रोमा तर गुन्द्रुकै गुन्द्रुक गनाइरहेको यार। यता छ टक्कै खाजा घरहरू, यहीँ गएर खाजा खाइदिउँ क्या, यता गएर यहाँ ठिक छ क्या, यहाँनिर छिर्नुपर्छ खाजा खानु। पहिला म छिर्यान थिएँ। ए चिसो फुटी खाँदैछौँ।
ठिक छ नि। यसले कोक खाने भन्दै त्यसलाई मैले जबरजस्ती फुर्टी खुवाएको, किनकि म कोक खान्न नि त। यसलाई एक्लै खाना दिनु नि हुन्न क्या। ल त गाइस, अहिले मैले तुमी खाँदबारी छोडेर तुमिटारतिर गइसकेँ हामी टेम्पोमा, साथी र म तपाईँको अङ्कलसँग। अङ्कल नाम के अङ्कल?
मेरो डम्बर चौहान।
डम्बर चौहान। हजुर घर कता हो नि? चैनपुर। अब अङ्कलसँग चोटा यात्रा गर्ने। हेर्नुहोस् बाटोमा यस्तो दामी दामी सिन छ होइन। यसले नि भ्लग बनाउँदैछ साथीले नि, यता हेर अनुहार भ्लगर, डबल भ्लगर दोस्ती। अब सिन हेर्दै यता फेरि अलि यता बस्नुपर्ने छ नि त।
भ्यू चाहिँ बबाल आइरहेछ यार।
ए तेरो फोनलाई म टक्कर हान्छु नि त फेरि।
यहाँ के हान्छस् तैँले?
ए म नि हान्छु नि है। यहाँ बाजेले त झन्डा लिएर हिँड्नु भएको छ, कता हिँड्नु भएको क्या, यस्तो दामी देखियो। हेलो अङ्कल, आइ गरिदिनु हो। अङ्कलको यात्रा रहेछ कहीँ जानको लागि होला। अहिले यस्तो चलिरहेको, यस्तो धेरै चलिरहेको नि अङ्कल है। अहिले साइकलमा हिँड्ने देशभक्ति हो हाम्रो युवराज पनि देशभक्ति हो, बस देशमा बसेर पनि खेत हुन्छ।
देशभक्ति हो यो।
मजा आइरहेको गाई चाहिँ, छेउपट्टि गाडी आउँदैन, देशभर रोइला। टेम्पूको मजा यही हो। दामी।
फाइनली हामी आधी आधी बाटो।
आज धेरै पुगिसक्यो नि। दामी रातो कार छ, रातो कारमा रातो मान्छे भेटिन्छ चट्ट। अहिले हामी तुमिटार आइसक्यो। यस्तो हालत गर्मी छ नि त, चस्मा टक्क बाउको चस्मा फेरि थाहै छैन, अस्ति भर्खर बाउको चस्मा हिँड्दै। अनि मास्क एकदम धुलो छ एकपल्ट नि, टोपी लान भने ठ्याक्कै अब ब्याङ्क लुट्न जान मात्रै बाँकी। अब सब तयारी भइसक्यो। अब बिजुली अफिस खोज्दै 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 जानुपर्ने। यहाँबाट अझ 10-15 मिटर हिँडेपछि पुगिन्छ। यसले यहाँ सोधैछ टक्क। यस्तो छ गर्मी, हेर्नु तुमिटारको हालत, चिया अफिस जतिको चाहिँ गर्मीको हालत है गाई चाहिँ। आमामामा यस्तो गर्मीमा यसरी हिँड्नुपर्छ रोडमा, झन् कालो होइन, गर्मीले त कालो भएर अफ्रिकन जतिको भइसक्यो भने त्यति साह्रो गढिसक्यो गाइस। यो गर्मीले गर्दा त अफ्रिकन र ममा चिन्न नि गाह्रो भइसक्यो क्या अब चाहिँ। चल नि होइन, अब के गर्नु, केटीहरूले यसो हेर्छ, त्योहरू मास्क सास्क मर्छ नि त। चल नि यो फेरि म चाहिँ यस्तो नि पाइस क्या, केटी चाहिँ नि पाइस, अनुहार चाहिँ नदेखाइ केटा, तर फेरि म्याचबाट होइन गाह्रो हुन्छ। सो अहिले परतिर भेट्नुपर्छ, बिजुली अफिस खोज्दैछौँ, घाम छ होइन, हामी बोल्न पनि गाह्रो भइरहेछ क्या बिजुली। अहिले चाहिँ म तुमिङटार विमानस्थलमा आएको छु, आइपुगेको छु यहाँ। अब हामी एकछिन यहाँ हेर्नेछौँ, बस्नेछौँ चट्ट। त्यसपछि हामी चाहिँ तुमिङटार घुमिरहेको छ। आज खाँदबारी तुमिङटार त्यहाँ विद्युत प्राधिकरणको काम चाहिँ सकिसकेको रहेछ होइन। सार्वजनिक शौचालय छ, त्यसो भएर बनाउने भिडियो बनाउँदा त्यसरी बनाउने। ए अनि यहाँ फोटोसोटो खिच्दै साथी पनि भ्लगर हो क्या, भ्लगर बनाइदिनु नि। लुक्स आम्बो चोर जस्तो देखाएन, घर सर लुटिदिन्छु म त ब्याङ्कसँग भने। ए त गाइस तुमिङटार विमानस्थल अब चट्ट लाएर यहाँ यस्तो छ गाइस भ्यू चाहिँ। अहिले हामी घर पुग्न आँटिसक्यो। आज दिउँसो एकदम रमाइलो भयो होइन, घुमियो तुमलिङ खाँदबारी, अनि खुट्टा त फेरि जे भइरहेको त्यस्तो हालत।
देखेर गाइस।
अब हामी यस्तै हो। आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। त्यो guys, see you next vlog. आज लास्टै भएर धेरै बोल्न पनि सकिरहेको छैन। बाई बाई गाइस, भोलि नयाँ भ्लगको साथमा भेटौँला। टाटा। यो भिडियोलाई इन्जोय गरिदिनु होला।